नमस्कार, तराई होलीको शुभकामना। र त्यसको साथसाथै म चाहिँ आज म्याथमेटिक्सभित्र डेरिभेटिभको चाहिँ एउटा न्युमेरिकल सल्भ गर्न गइरहेको छु। अनि जुन न्युमेरिकल रहेको छ, find the derivative of x y equals to cos 2x plus 3 वाइको चाहिँ डेरिभेटिभ निकाल्नु छ। अब हामीले निकाल्ने कसरी, त्यो म गराउन गइरहेको छु। अब हामीलाई थाहा छ, डेरिभेटिभको जुन न्युमेरिकल भए पनि पहिलो स्टेप भनेको हाम्रो differentiating both side with respect to variable। कुन भेरिएबल हो, त्यसको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएटिङ गर्नुपर्छ। अब म त्यही गर्छु। सुरुमा differentiating both side with respect to, हाम्रो अब यहाँ चाहिँ चेन्ज भइरहने भेरिएबल कुन हो त? कुन चाहिँ रेस्पेक्टमा चाहिँ कुन चाहिँ चेन्ज भइरहेको छ? एक्सको रेस्पेक्टमा why change भइरहेको छ। अभियसली हामीले जहिले पनि लेख्दाखेरि एफएक्स होइन, function of x equals to एक्सले गर्दा चेन्ज हुने हो, एफएक्स फङ्सनलाई इक्वल्स टु why let गर्ने हो। अब हामीले त्यसमा पनि एक्सले गर्दाखेरि why change हुन्छ नि त जहिले पनि। अब हामीले त्यही यहाँ पनि एक्सले गर्दा नै why change भइरहेको छ। अब त्यो भइरहेको छ भने चाहिँ रेस्पेक्ट टु एक्स गऱ्यौँ होइन। अब गरिसकेपछि हामीले म्याथमेटिकल फर्ममा राखौँ अब यसलाई है। Dy by dx equals to cos 2x plus 3y। अब हामीले लेफ्ट ह्यान्ड साइडमा हेरौँ। अब हामीले यो स्टेपमा के यति जान्नुपर्छ कि यदि यो कुनै फर्मुलामा जान्छ कि नै होइन, कुनै डेरिभेटिभको कुनै फर्मुलामा जान्छ कि नै त्यो हेर्नु पर्यो। यदि जाँदैन भने त्यो के गर्दा जान्छ त्यो हेर्नु पर्यो। अनि थप्दाखेरि अनि प्रोसेस त्यो अनुसार प्रोसेस हामीले तल अगाडि बढाउनुपर्छ। जाँदैन भने के गर्दा जान्छ त, त्यो चाहिँ हामीले एकदम म्याथमा चाहिँ त्यो चाहिँ खेलाइरहनुपर्छ। यदि कुनै सल्भ हुँदैन भने त्यो के गरेर सल्भ हुन्छ, त्यो चाहिँ हामीले माइन्ड कन्सेप्ट चाहिँ राख्नुपर्छ। अब हाम्रो यो फर्म के छ भन्दाखेरि प्रडक्ट फर्ममा छ, why into एक्सको फर्ममा छ। अब हामीले डेरिभेटिभको एउटा फर्मुला थाहा छ, डियु डट भी। यो फर्मुला सुन्नु भएको होला, विथ रेस्पेक्ट टु एक्स होला है, कुनै कुनै भेरिएबल एक्स हुन्छ नै भन्ने हुन्न है, कसले चेन्ज गरे त्योमा भर पर्छ। अब यो भइसकेपछि हामीलाई यसको फर्मुला थाहा छ, u derivative of v by x plus अब भी अगाडि राख्यो भने derivative of u by x हुन्छ। हाम्रो फर्मुला यो हो। हामीले डेरिभेटिभ पार्ट स्टार्ट गर्दाखेरि सुरुमै पढिन्छ यो फर्मुला। यो फर्मुला अब हाम्रो यहाँ त लेड अब युको फर्ममा एक्स आएको छ, भीको फर्ममा वाइ आएको छ। यो कुनै नि ठुलो कुरा होइन। You x why you र भीको ठाउँमा रिप्लेस गरेको छ त्यही। अब हामीले यहाँ त्यही फर्मुला लगाइदिने। अब फर्मुला लगाउँदाखेरि के हुन्छ? एक्स अगाडि आयो, derivative of y plus y अगाडि आयो, डेरिभेटिभ अफ एक्स। अब हाम्रो राइट ह्यान्ड साइडमा अब यो यस्तो कस आयो। यो कस आउने बित्तिकै हामीलाई थाहा छ, ट्रिगोनोमेट्रिक फङ्सन अफ डेरिभेटिभ हो, ट्रिगोनोमेट्रिक फङ्सन डेरिभेटिभ हो। अब त्यो डेरिभेटिभ हो भने त्यहाँ कुनै फर्मुला यसो घुमामा अब त्यहाँ कुनै फर्मुलामा जान्छ कि भनेर हेरौँ। जान्छ। कसको फर्मुला त साइन हो, माइनस साइन होइन। अब हो भने यहाँ त अब फर्मुलामा जानलाई तल ठिटाको भ्यालु सेम हुनुपर्छ, नत्र जाँदैन। जस्तै तपाईँले डेरिभेटिभ अफ कस ठिटा गर्नुभयो भने विथ रेस्पेक्ट टु ठिटा हुनुपर्छ। फर्मुलामा जानलाई विथ रेस्पेक्ट टु ठिटा हुनुपर्छ। अब ठिटा हुनको लागि होइन, ठिटा भयो भने मात्र साइन ठिटामा फर्मुलामा प्रुभ हुन्छ। अब यहाँ त त्यो छैन, तल तल त एक्स छ। अब हुनलाई के गर्नुपर्छ? हामीलाई अर्को रुल पनि थाहा छ, जे थप्यो त्यसलाई क्यान्सल गर्न सकिन्छ। म्याथमा त यो धेरै काम लाग्छ। जे थप्यो त्यसलाई क्यान्सल गर्नुपर्छ। अब हामी पनि थपिदिउँ, पछि क्यान्सल गरिदिउँमा के हुन्छ र होइन? त्यही गरिदिउँ, चेन रुल भन्छ फेरि होइन। Derivative of cos 2x plus 3y d माथिको यो ठिटाको प्लस भयो। यति हाम्रो कति ठिटा।
ठिटा हो नि त, कस ठिटा, ठिटाको भ्यालु। अब तल हामीले यो फेरि ठिटा थपिदियौँ। अब थपिसकेपछि अब त यो फर्मुलामा गयो, थप्न त थप्यौँ, यहाँ थप्यौँ, यो अहिले म मेटिदिन्छु म, यो भइसक्यो यसको काम। अब ठिटा त भयो, तर यो थप्यौँ, यसलाई क्यान्सल गर्नुपर्छ नि त म्याथमा। म्याथमा त क्यान्सल गरेन भने यो बिग्रिन्छ। त्यसैले क्यान्सल गर्नको लागि हामीले माथि यहाँ चाहिँ यही थपिदिउँ, फेरि वाइ यही थपिदिउँ, अनि हाम्रो तल respect to x as it is रह्यो। अब यो हेर्दाखेरि हामीलाई कुनै कुनै फर्मुला याद आयो, मैले भर्खर लेखेको थिएँ फर्मुला। अब यो फर्मुलामा जान्छ, अहिले यत्तिकै गरौँ, यताबाट गर्दै जाउँ। अब एक्स भनेपछि डिवाई बाई डिएक्सलाई एज it is राखौँ, प्लस अब हामीलाई थाहा छ डिएक्स बाई डिएक्स भनेको के वान हो, derivative of x with respect to x भनेको वान हो। वान हो भनेपछि हामीलाई यहाँ वानले मल्टिप्लाई गर्न जरुरत रहेन, वाइ नै रह्यो। अब यो त फर्मुला गयो नि त, साइन माइनस के थियो, साइन ठिटाको भ्यालु कति छ, 2x plus 3y, हाम्रो यो फर्मुलामा गयो। अब पछाडिको बाँकी भाग छ, फेरि त्यसलाई डिफ्रेन्सिएटिङ गरिदिउँ। यो एडिसनलमा छ भनेपछि त्यसलाई टुक्राइदिउँ होइन। टुक्राइसकेपछि ब्राकेट राख्न छुटाउनु भएन। अहिले म भन्छु ब्राकेट राखेन भने के हुन्छ भनेर। अब हामीले कन्सट्यान्ट्सलाई मैले छोटो तरिकाले गरेँ, कन्सट्यान्ट्सलाई अगाडि ल्याइदिएँ, डिएक्स बाई डिएक्स गरेँ, प्लस फेरि थ्री कन्सट्यान्ट्सलाई अगाडि ल्याइदिएँ, डिवाई बाई डिएक्स गरेँ। अब यति गरिसकेपछि अहिले मैले ब्राकेट किन राखेको भन्दा यो त मल्टिप्लाई फर्ममा छ, अब यो बाहिरको फर्मले भित्र मल्टिप्लाई गर्नुपर्छ। कतिले अब ब्राकेट राख्दैनन् भने झुकिन्छ क्या, झुकिन्छ। त्यसैले ब्राकेट राखेपछि भित्र मल्टिप्लाई गर्नुपर्छ है भनेर त्यो याद हुन्छ नि त। अब त्यो याद हुनलाई मैले ब्राकेट राख्नुपर्छ, ए सानो सानो कुराहरू याद हुनुपर्छ। अब हाम्रो म अर्को स्टेप यता गर्छु। अब हाम्रो यहाँ के छ भन्दाखेरि अर गरौँ है, अर गरौँ। अब हाम्रो यता के छ, डिएक्स why by dx छ होइन, प्लस why equals to यहाँ हाम्रो माइनस साइन 2x plus 3y छ, अक्षर माथि चढेछ, केही छैन। अब हामीले यहाँ डिवाई बाई डिएक्स भनेको वान हो, त्यो भनेपछि 2 plus 3 dy by dx भयो। यहाँसम्म त यही नै तलको चिजहरूलाई उ गर्दै टुक्र्याउँदै गइरहेको छ। अब टुक्र्याएपछि भने चाहिँ फेरि हामीले यसलाई यत्तिकै लेखौँ मैले। अब भित्र मल्टिप्लाई गरिदिउँ क्या, अब भित्र मल्टिप्लाई गरिदिउँ, यसले बाहिरको टर्मले भित्र मल्टिप्लाई गरौँ। गर्दाखेरि के भयो, minus 2 sine 2x plus 3y भयो, plus plus minus plus minus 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 के छ, 3 dy by sorry 3 sine 2x plus 3y dy by dx, त्यति रह्यो। अब हामीले के गरौँ, यताको म मेटिदिन्छु है अहिले। अब हामीले त्यहाँसम्म पुग्यौँ भनेपछि अब हाम्रो काम भनेको डिवाई बाई डिएक्स टर्म होइन, एउटा एउटै टर्मलाई एक साइडमा ल्याउने, अर्कोलाई अर्को साइडमा ल्याउने, सेम सेम टर्म गर्ने कि मिलाउने। अब मिलाउँदाखेरि होइन एक्स डिवाई बाई डिएक्स छ, यसलाई यहीँ राखौँ। अब उताको यसलाई यता ल्याइदिउँ, माइनस थ्री साइन थिटा त्यो सब भेरिएबललाई डिवाई बाई डिएक्सवालालाई यता ल्याइदिउँ। यता ल्याउँदाखेरि के हुन्छ, प्लस हुन्छ, 3 sine 2x plus 3y dy by dx भनेपछि अब हामीले यहाँकोलाई यत्तिकै सार मैले 2 sine 2x plus 3y छ भनेपछि अब यो जुन यहाँ हाम्रो भेरिएबल छ यो सेम सेम टर्म छ भने चाहिँ माइनस वाइलाई उता लगिदिउँ, माइनस वाइलाई उता लगिदियौँ। अब उता लगिसकेपछि अब हामीले अर्को स्टेपमा के गर्ने त भन्दाखेरि x dy by dx 3 sine 2x plus 3y dy by dx, minus common लिइदिउँ न है। माइनस कमन लिँदाखेरि अहिले सजिलो हुन्छ, त्यही भएर सजिलो खोज्ने हो नि त। माइनस कमन लियौँ, सरी, यहाँ थ्री हो, थ्री, ठिक छ, ठिक छ, टू हो। 2 sine 2x plus 3y common लियौँ हामीले ऊ चाहिँ। अनि कमन लिँदाखेरि प्लस वाइभित्र बाँकी रह्यो। अब हामीले कमन लिइसकेपछि अब हामीले यहाँ कमन लिनुपर्छ फेरि। Dy by dx common छ नि त यहाँ त। डिवाई बाई डिएक्स कमन छ भनेपछि हामीले कमन लिन मिल्यो। डिवाई बाई डिएक्स कमन लिँदाखेरि के बच्यो? X plus 3 sine 2x plus 3y equals to minus के बाँकी रह्यो त उता? 2 sine 2x plus 3y plus y। हाम्रो बाँकी उता यही नै रह्यो। अब हाम्रो बाँकी उता यही रहिसकेपछि अब हामीले डिवाई बाई डिएक्सलाई एक ठाउँमा राख्ने, अरूलाई उता लगिदिने। अर डिवाई बाई डिएक्सलाई मैले एक ठाउँमा राखेँ, इक्वल्स टु अब उता के बाँकी थियो? Minus 2 sine 2x plus 3y plus y थियो भनेपछि अब हामीले यो टर्मलाई मल्टिप्लाईमा छ भनेपछि उता लाग्दाखेरि डिभाइडमा हुन्छ, x plus 3 sine 2x plus 3y। अब हाम्रो ओभरअलमा के भयो त? ओभरअल एन्सरमा के भयो त? Dy by dx equals to minus अगाडि आयो, 2 sine 2x plus 3y plus y भयो by x plus 3 sine 2x plus 3। हाम्रो फाइनल एन्सर यही नै भयो भन्दै यसको च्याप्टर यहीँ फिनिस गर्न गइरहेको छु। धन्यवाद।